भगवानका 24 अवतारहरूको वर्णन गर्नुभयो। सबैभन्दा पहिले भगवान आउन त यो धरतीमा धेरै अवतार लिएर आउनु भएको छ, तर 24वटा अवतार चाहिँ मुख्य मुख्य छन् भनेर बताउनुहुन्छ। पहिलो अवतार सनकादि कुमारको रूपमा, दोस्रो वराहको रूपमा, तेस्रो नारदको रूपमा, चौथो नरनारायणको रूपमा, कपिलदेव, दत्तात्रेय, यज्ञ, ऋषभ, पृथु, मत्स्य, कच्छप, धन्वन्तरी, मोहिनी अनेक रूप बनाएर भगवान आउँदै नृसिंह, वामन, परशुराम, व्यास, राम, बलराम, कृष्ण, बुद्ध, कल्की, प्रद्युम्न र अनिरुद्ध गरेर 24 अवतारको वर्णन यहाँ गर्नुहुन्छ। भगवानले हुन त अनेक अनेक अरू पनि जस्तै हयग्रीव अवतार, अनेक अरू पनि अवतारहरू छन् जो अनगिन्ती अवतारहरू भगवानले लिनुभयो। त्यसमध्ये 24 अवतारको भागवतजीमा वर्णन आउँदछ, जहाँ यो कथा चाहिँ कहिले लेख्नु हो त व्यासजीले भनेर यहाँ बताउँदा द्वापरे समनुप्राप्ते तृतीय युग पर्याय। म त्यो कथा सुनाउँछु जुन कथा व्यासजीले चतुर्श्लोकी भागवतलाई 18,000मा वर्णन गर्नुभयो, त्यही कथा म सुनाउँछु भन्दै हुनुहुन्छ। तब यहाँ बडो सुन्दर भावसँग द्वापर युगको अन्त्यमा व्यासजीले यो कथाको रचना गर्नुभयो। हेर्नुहोस् त, आजभन्दा लगभग लगभग 5500 वर्ष अगाडि लेखेको ग्रन्थ अहिले के हुन्छ र यो पछि के हुन्छ भनेर पनि लेख्नु भएको छ। कस्तो दूरदृष्टि होला, हजारौं वर्ष पहिले लेखेको ग्रन्थमा अब तेस्रो स्कन्धमा त विज्ञानै विज्ञान छ। पृथ्वीबाट चन्द्रमा कति टाढा छ भनेर यो ग्रन्थमा आजभन्दा हजारौं वर्ष पूर्व लेखेको छ। अनि अस्ति भर्खर जन्मेको वैज्ञानिकले पत्ता लगाए भन्छन् क्या, हाँसउठ्दो कुरा हो नि। ल हेर्नु न, भागवतमा लेखेको कुरा चाहिँ हेरेकै छैन मान्छेले। जुन भूमिमा, जुन देशमा, जुन धरतीमा जन्मिएका ऋषिमुनिले लेखेको ग्रन्थ चाहिँ हामी हेरेका छैनौँ। अनि हामी के भन्छौँ, फलानो विज्ञान त्यो वैज्ञानिकले पत्ता लगाएको रे, त्यो वैज्ञानिक बनाउने पनि हाम्रो भगवान हो, हो कि होइन? उसलाई चलाउने पनि हाम्रो भगवान हो। उसको बारेमा हामीले उसलाई पहिले मान्न पर्यो नि, त्यो नै बिर्सिसक्यौँ हामी। आज यहाँ कस्तो सुन्दर भाव छ। एक दिन वेद व्यासजीले सोच्नुभएछ, एउटा वेद छ, म यसलाई चारवटा बनाउँछु। चारवटा वर्णन गर्नुभयो। पहिले एउटै मात्र वेद थियो, ऋग्वेद। त्यो वेदलाई चारवटा बनाउनु भएछ, ऋग्वेद, यजुर्वेद, अथर्ववेद र सामवेद गरेर चार वेदमा वर्णन गर्नुभयो। मनमा शान्ति भएनछ, किनभने वेद त कसले पढ्ने र अहिले यो कलियुगमा कसले वेद पढ्ला, कसरी यस यिनीहरूको कल्याण हुन्छ भनेर 17वटा पुराण लेख्नुभयो। त्यो पुराण लेख्दा पनि मनमा अझै शान्ति भएन। उपनिषद लेख्नुभयो, फेरि पनि शान्ति भएन। अब के गरौँ त भनेर सरस्वती नदीको तटमा गएर बस्नुभएछ। झोक्राएर बस्नु भएको थियो। नारदजी टुप्लुक्कै आइपुग्नुभयो। नारदजी आएर भन्नुहुन्छ, अरे तिमी जस्तो सन्त महापुरुष पनि यसरी झोक्राएर बस्छन्, के आपत पर्यो, ल भन, म छु। व्यासजी भन्नुहुन्छ, मैले यति धेरै पुराणहरूको रचना गरेँ तर मेरो मनमा शान्ति भएन। तब नारदजी भन्नुहुन्छ, 18औं पुराण भागवतको रचना गर, चतुर्श्लोकी भागवत दिन्छु म तिमीलाई। अनि जुन भगवानले यो भागवत प्रदान गर्नुभयो मेरो पिता ब्रह्माजीलाई, ब्रह्माजीले मलाई दिनुभयो, म तिमीलाई दिँदैछु, अनि तिमी पनि योग्य व्यक्तिलाई प्रदान गर्नु भनेर जब बताउन लाग्नुहुन्छ र आज चतुर्श्लोकी भागवत प्रदान गर्नुहुन्छ श्री व्यासजीलाई। व्यासजीले जब त्यो भागवत प्राप्त गर्नुभयो, नारदजी सम्झाउनुहुन्छ, हेर सद्गुरुको कृपा भयो भने सबथोक सामर्थ्य हुन्छ, सबथोकको कृपा हुन्छ अरे। एकपटक पूर्वजन्ममा म एउटा दासी पुत्र थिएँ, अरूको घरमा काम गर्दै हिँड्थिन् मेरो आमा, अनि म उनको पुत्र थिएँ पूर्वजन्ममा। तर एक दिन अचानक हाम्रो गाउँमा एकजना सन्त महापुरुष आउनुभयो अनि उहाँले सत्सङ्ग गर्नुभयो। त्यो सत्सङ्ग सुनेपछि त मलाई उहाँसँग जाउँ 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 पछि लागौँ लागौँ जस्तो भयो।
सत्सङ्ग सकिएपछि म त ती सन्तको पछि पछि लाग्दै जाँदै थिएँ। सन्तले देख्नुभयो, मलाई भन्नुभयो तिम्रो घरमा आमा छिन्, पहिले आमाको सेवा गर अनि मेरो म भएको ठाउँमा आउनु पछि। म फर्केर घरमा आएँ, आमाको सेवा गर्दै थिएँ। एक दिन आमाको अचानक मृत्यु भयो। सबै काम सकेर म ती सन्तको खोजीमा निस्केँ, तर सन्त कहाँ पुग्नुभयो कहाँ पुग्नुभयो थाहा भएन। तर सन्तले एउटा मन्त्र सिकाउनु भएको थियो, त्यो मन्त्र सधैँ जाप गर है भन्नुभएको थियो। म जाप गर्दै गर्दै जाँदा एक दिन भगवानले मलाई दर्शन दिनुभयो। एकपटक राधे राधे भन्नुहोस् त। अब सन्तले सिकाएर त जानुभयो, अनि मैले पनि त्यो सन्तले सिकाए जस्तै मनमा भगवानको त्यो मन्त्रलाई उच्चारण गरिरहेँ। एक दिन नदीको तटमा बसेर आँखा बन्द गरेर भगवानलाई पुकार्दै थिएँ। भगवानले मलाई अन्तर्हृदयमा दर्शन दिनुभयो। म त्यो छटालाई दर्शन गरेर बडो आनन्दमा रमाउँदै थिएँ। तब त्यति बेला अचानक त्यो भित्रको छटा लुप्त भएर गयो, हरायो। अब मैले ती हराएका भगवानलाई पुकार्न लागे, रुन लागे, कराउन लागे, एकचोटि त दर्शन पाऊँ भनेर फेरि पुकार्न लागे, तर भगवानले दर्शन दिनु भएन। आकाशवाणी भयो, तिमी अर्को जन्ममा नारद भएर जन्मिन्छौ, तब तिमीलाई मेरो दर्शन मिल्नेछ भन्नुभयो। त्यो जीवन मैले यत्तिकै बिताएँ। अर्को जन्ममा म हेर त यही नारद भएर जन्मिएँ, ब्रह्माको पुत्र भएर जन्मिएँ। मलाई माता लक्ष्मीले वीणा दिनुभयो। यो वीणा बजाउँदै हिँड्छु नि म, यो लक्ष्मीको कृपा हो। र मलाई भगवान नारायणले आशीर्वाद दिनुभयो, तिमी जुन लोकमा पनि जान सक्छौ, जुन लोकमा पनि आफ्नो इच्छाले पुग्न सक्छौ, तिमीलाई मैले आशीर्वाद दिएँ आज। तब नारदजी भन्नुहुन्छ, हेर त म जुन लोक पनि जान सक्छु, कहिले वैकुण्ठ लोक, कहिले सुतल लोक, कहिले पाताल लोक, कहिले दैत्य लोक, कहिले देवलोक, कहिले स्वर्गलोक। तब यसरी तिमी पनि सद्गुरुको कृपाले भगवानको भजन गर, सत्सङ्ग गर। नारदजीले यसरी सिकाएर जानुभयो। चतुर्श्लोकी भागवतलाई 18,000 श्लोकमा वर्णन गर्नुभयो। तब त्यति बेला यो भागवत कसलाई दिने, कसलाई दिने, कसलाई दिने, योग्य व्यक्ति नै पत्ता लाउन सक्नु भएन। तब त्यति बेला भागवत दिनको लागि सम्झना आएछ। को भने आफ्नै पुत्र शुकदेव जन्मिने बित्तिकै जङ्गल गएको छ, त्यसैलाई दिन पाए त साह्रै राम्रो हुन्थ्यो, उत्तम हुन्थ्यो भनेर बडो ध्यान गर्न लाग्नुभयो। तर पुत्र त कहाँ गयो कहाँ गयो थाहा छैन, जङ्गलमा पनि कहाँ छ कहाँ छ थाहा छैन। तब आफ्ना शिष्यहरूलाई दशम स्कन्धको केही श्लोक रटाउनुभयो र भन्नुभएछ, यो श्लोक गएर जङ्गल जङ्गलमा गएर गाउनु। यो श्लोक सुनेपछि मेरो पुत्र दौडेर आउँछ अनि उसले सोध्छ अरू पनि भन भन्ने बित्तिकै तिमीहरूले म कहाँ लिएर आउनु भन्नुभएछ। तब सबै शिष्यहरू गएछन् र आज जङ्गल जङ्गलमा गएर भन्न लागेछन्, बरहा पीडम नटवर वपु कर्णयो कर्णिकारम बिभ्रदवासः कनककपीशं वैजयन्तीं च मालम्। भगवानको सुन्दरताको वर्णन गरेछन्। हेर्नुहोस् है, भगवान कस्तो हुनुहुन्छ अरे सुन्नु है। भगवानको कपाल घुङ्रालो बाल छ अरे, आँखामा काजल लगाएको, गलामा वैजयन्ती माला लगाएको, शिरमा मोर मुकुट धारण गरेको, शरीरमा पीताम्बर वस्त्र लगाएको, हातमा वेणु लिएको, यस्तो सुन्दर छटाको वर्णन गर्दै हुनुहुन्छ। भगवानको रूप यस्तो छ अरे, यस्तो सुन्दरताको वर्णन गर्दै हुनुहुन्छ। हामी पनि केही क्षण भगवानको सुन्दरताको आनन्द लियौँ। श्री कृष्णचन्द्र भगवानको
जय हो।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा,
घुङ्रीको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा।
घुङ्ग्रीको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
वृन्दावनको कुञ्जवनमा गाई चराउने,
गोपीहरू साथमा लिई रास रचाउने।
गोपीहरू साथमा लिई रास रचाउने,
आउन कृष्णजी हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी,
हामीलाई सुनाइदेऊ तिम्रो बाँसुरी।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा।
ढुङ्ग्रीको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
गोकुलमा बाछा हेर्दा ग्वालाहरू साथमा,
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 मुकुटमा मयूर पंख बंसी लिने हातमा,
मुकुटमा मयूर पंख बंसी लिने हातमा,
श्याम बिहारी जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी।
जान्छौँ हामी वैकुण्ठ लैजाऊ मुरारी। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा। फुलको माला त्यो तिम्रो गलामा, मोहनी पो छ कि त्यो रूपमा।
घुङ्ग्रीको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
कृष्ण कन्हैया लाल की।
जय हो।
शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजु नन्द लाउने,
शङ्ख चक्र गदा पद्म बाजु बन्द लाउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
पीताम्बर कम्मरमा टलटली टल्काउने,
झुल्यो त्यो बदन मोहनी लगाउने तिम्रा ती नयन,
मोहनी लगाउने तिम्रा ती नयन।
फुलको माला त्यो तिम्रो गलामा,
फुलको माला त्यो तिम्रो गलामा,
मोहनी पो छ कि त्यो रूपमा,
मोहनी पो छ कि त्यो रूपमा।
ढुङ्ग्रीको बाल हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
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 एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल।
एकपल्ट दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो नन्दलाल।
हामीलाई दर्शन देऊ प्यारो जय हो,
भक्तवत्सल भगवानको आजको आनन्दको
जय हो, जय हो।
समादरणीय भक्तजन, आज स्वर्गीय बुवा नरबहादुर श्रेष्ठज्यूको सम्झनामा सम्पूर्ण श्रेष्ठ परिवार, साँखुले श्रेष्ठ परिवार जसले यो दिव्य भागवत रूपी ज्ञान गङ्गाको आयोजना गर्नुभएको, जहाँ आज यस दमक 9 स्थित चिया दोकान स्थितका सम्पूर्ण भक्तजनहरूको आगमन त छँदै थियो नै, आज हामी मध्यमा अत्यन्त विशिष्ट व्यक्तित्वको पनि आगमन भयो। बडो आनन्द लागेको छ। उहाँलाई म व्यास मञ्चमा आमन्त्रण गर्न चाहन्छु। मध्य पृतना हेडक्वार्टर सुपारीटार ब्यारेकका सहायक पृतनापति जर्नेल सहायक रथी हुनुहुन्छ श्री याम बहादुर सापकोटाज्यू, श्रीमती सुनिता सापकोटाज्यू र बुवा हुनुहुन्छ दीर्घबहादुर विसी, सीता विसीज्यू उपस्थित हुनुहुन्छ। उहाँहरूलाई म व्यास मञ्चमा आएर टीका प्रसाद ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। जहाँ हुनुहुन्छ हजुरहरू आज टाढा हेटौँडाबाट भनेर यहाँ जानकारी आएको छ, जोरदार तालीले सम्मान गर्नुहोला जहाँ हुनुहुन्छ। श्री राधे। आनन्द कन्द भगवानको। ल हेर्नुहोस् त, आवाज सुनेर बाहिरबाट दौडेर आउनुभएछ भित्र। रसिक भक्त भनेर हिजो मैले भनेको थिएँ नि होइन, एकदमै धेरै टेलिभिजनमा मोबाइलमा हेरिरहेको हजुरको आवाज सुनेपछि दौडेर हामी भित्र आयौँ भनेपछि जोरदार तालीले सम्मान गरौँ त। कहाँ हिँड्दै हुनुहुन्थ्यो, कहाँ बाटोबाट आवाज सुनेर दौडिएर, भागवत भगवानको इच्छा हो यो, भगवानको कृपा बिना त्यो सम्भव कहाँ हुन्छ। हेर्नुहोस् त, बुवा झन् सुर्खेतबाट आइपुग्नु भएको रहेछ। यति धेरै टाढाबाट आज यो कथाको पण्डालमा यहाँसम्म आइपुग्नु भएको छ हाम्रा अतिथिगणहरू। एउटा सुन्दर भजनले उहाँहरूलाई यहाँ स्वागत गरौँ है। बडो सुन्दर आनन्द लिनुहोस् एउटा भजनमा, तत्पश्चात हामी कथामा प्रवेश गर्छौँ।
कृष्ण कन्हैयालाल को आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। जय हो, ताली बजाउनु होला सबैले प्रेमसँग। जय हो।
कृष्ण तिम्रो बंसीले छिड्यो हाम्रो मन, कृष्ण तिम्रो बंसीले छिड्यो हाम्रो मन। ए घर छोडी आयो हामी तिम्रै वृन्दावनमा, ए घर छोडी आयो हामी तिम्रै वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा।
जय हो। मिठो मिठो तालीले सेवा गर्नुहोला सबैले। हरि बोल।
ए मधुर मधुर मुरलीको सुर सुन्दा मनैमा, मधुर मधुर मुरलीको सुर सुन्दा मनैमा। घर छोडी गोपिनी गए वृन्दावनमा, ए घर छोडी गोपिनी गए वृन्दावनमा। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। बोल कृष्ण कन्हैया लाल को। ए कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्, कृष्ण तिम्रो सम्झना कहिले नछुटोस्। ए पर्यो हामी माया जालमा भक्ति नटुटोस्, ए पर्यो हामी माया जालमा भक्ति नटुटोस्। आउन कृष्ण बसन हाम्रो मनैमा, आउन कृष्ण बसन हाम्रो मनैमा। नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, ए नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा, नजाऊ कृष्ण छाडेर वृन्दावनैमा। बोल कृष्ण कन्हैया लाल को
वृन्दावन बिहारी लाल को, आजको आनन्दको, भक्त र भगवानको।
जय हो, जय हो, जय हो।
समाधिन भक्तजन, अब कथामा प्रवेश गरौँ। आज दिव्य यस्तो आनन्द, सबै सबै धेरै टाढा टाढाबाट पनि भक्तजनहरू आइपुग्नु भएको छ। यस साखुली श्रेष्ठ परिवारको यो दिव्य सत्सङ्गमय ज्ञान गङ्गा दिव्य भागवत द्वितीय दिवसको कथामा आज अब हामी कथामा प्रवेश गरौँ। थोरै कथालाई श्रवण गरौँ। यसरी भगवानको सुन्दरताको वर्णन भएको श्लोक श्रवण गरेपछि सुखदेवजी दौडेर आएर सोध्नुभएछ, अरू पनि कथा सुनाऊ, अरू पनि श्लोक सुनाऊ मलाई। तब शिष्यहरूले भनेछन्, यस्तो त हजारौं श्लोक लेख्नु भएको छ हाम्रो गुरु व्यासजी महाराजले, जाउँ। सुखदेवजी आउनुभयो पछि पछि लागेर। तर व्यासजीले सोच्नुभएछ, मेरो पुत्र यत्रो वर्षदेखि हराएको पुत्र बल्ल भेटिएको छ, म यसको कसरी विश्वास गरौँ? भागवत कथा सुनाउन योग्य छ कि छैन एकचोटि परीक्षा लिनु पर्यो भनेर जनकपुर धाम पठाउनु भएको छ। जनकपुर जानु भएको छ हजुरहरू? सुन्नु भएको छ नि? एकचोटि राधे राधे भनिदिनुहोस्। जनकपुर धाममा जनक राजा समक्ष परीक्षा दिन भनेर पठाउनु भयो। अब सुखदेवजी परीक्षा दिन आउँदै हुनुहुन्छ, मनमा सोच्दै हुनुहुन्छ, म जस्तो वैरागी, म जस्तो ब्रह्मचारीलाई गृहस्थीसँग परीक्षा लिन पठाउनु मेरो पिताजीले, म माथि त अन्याय भयो। म एकचोटि विचार गर्नु पर्यो कि त्यो व्यक्तिमा के गुण त्यस्तो राम्रो छ कि म समक्ष त्यो छैन। तब सुखदेवजी सोच्दै सोच्दै आउनुभयो। यता जनकजी महाराजले 18 दिनसम्म द्वारमै राख्नुभयो, भित्र पस्नै दिनु भएन। 18 दिनपछि विचार गर्नुभएछ धैर्यता कति छ यो व्यक्तिमा भनेर। तर सुखदेवजी धैर्यतामा पनि पास हुनुभएछ। जस्तो हुनुहुन्थ्यो पहिलो दिन, 18 दिनपछि भित्र प्रवेश गर्दा पनि त्यस्तै रूपमा हुनुहुन्छ, क्रोध छैन। त्यसो भए काम वासना पो छ कि भनेर सुन्दर स्त्रीको साथमा स्नान गर्न पठाइदिनु भएछ। तर त्यहाँ पनि सुखदेवजीले ती स्त्रीहरूको अनुहार पनि राम्ररी हेर्नु भएन, त्यसमा पनि पास हुनुभयो। अब लोभ लालच पो छ कि भनेर धेरै धेरै धन गर गहना दिएर पठाउन लाग्नुभयो। तर सुखदेवजी भन्नुहुन्छ, म वनमा बस्ने कुटीमा बस्नेलाई यो के काम छ, मलाई यो चाहिँदैन केही पनि। अब यसमा पनि पास भएपछि भन्नुभएछ, तिमी अब जाऊ, गएर भागवत कथाको अध्ययन गर, ग्रहण गर। तब सुखदेवजीले भन्नुभयो, के कारण मेरो पिताजीले हजुर समक्ष पठाउनु भयो त? हजुर त गृहस्थीमा हुनुहुन्छ, तीमाथि राजा, यो गृह सम्हाल्दा सम्हाल्दै भगवानमा के मन लाग्ला र हजुरको? तब त्यति बेला जनकजी महाराजले सोच्नुभयो, यसको उत्तर बोलेर दिने होइन, गरेर देखाउने। कहिलेकाहीँ जीवनमा कसैले प्रश्न गरिहाल्यो भने नि हर प्रश्नको उत्तर बोलेरै दिनु पर्दैन, कहिलेकाहीँ समयलाई छोडिदिनुपर्छ, त्यसको उत्तर साह्रै राम्रो मिल्छ फेरि त्यो व्यक्तिलाई। आज के गर्नुभयो सुखदेवजीलाई, एउटा पात्र दिनुभयो अनि त्यो पात्रमा जल भरिदिनु भयो अनि भन्नुभएछ कि यो पात्र लिएर पुरा जनकपुर घुमेर आऊ, तर खबरदार एक थोपा जल भुइँमा झर्यो भने तिम्रो शिर छेदन गरिदिन्छु। अब सुखदेवजी बडो डराउनु भयो, हातमा जल लिनुभयो अनि त्यो जल बोकेर पुरा जनकपुर परिक्रमा लगाएर दरबारमा आइपुग्नुभयो। महाराज जनकले सोध्नुभयो, जल झर्यो कहीँ? अब यता सुखदेवजी भन्नुहुन्छ, होइन महाराज, जल त कहीँ झर्दै झरेन, एक थोपा जल झरेको छैन। त्यसो भए फेरि प्रश्न गर्नुभयो, ल ठिक छ, जल झरेको छैन भने म एउटा प्रश्न गर्छु, जनकपुर धाममा कतिवटा ताल देख्नुभयो त हजुरले? सुखदेवजी भन्नुहुन्छ, महाराज त्यो ताल कसले हेर्यो? मेरो ध्यान त केवल त पात्रमा थियो, ताल त मैले यादै गरिनँ। त्यसो भए घरका रूप स्वरूप कस्तो कस्तो थियो? मिथिला नगरीमा घर कस्तो हुन्छ नि, घरमै बुट्टा हुन्छ के? हजुर जानुभएको पहिले पहिलेको जनकपुर र अहिलेको जनकपुर त फरक छ। यद्यपि मिथिलाञ्चल मिथिला नगरीमा अहिले पनि ती घरहरूमा बुट्टा लगाउने चलन छ। पक्कै पनि घरको स्वरूप त देख्नुभयो होला। सुखदेवजी भन्नुहुन्छ, मैले त मेरो ध्यान केवल त्यो पात्रमा लगाएको थिएँ, मलाई केही पनि याद छैन। तब जनकजी महाराजले भन्नुभयो, यही एउटा कारणले गर्दा तिम्रो पिताजीले तिमीलाई म समक्ष परीक्षा दिन पठाए। कस्तो कारण भने, म भला राजा हुँ, म यो राज्य गर्ने मालिक हुँ, तर पनि मेरो ध्यान केवल भगवानसँग जोडिएको छ। म कर्म त गर्छु, म गृहस्थीमा पनि छु, मेरा सन्तान छोराछोरी पनि छन्, यो राज्य पनि छ, सब सम्हाल्छु, तर पनि मेरो ध्यान केवल मेरो भगवानसँग जोडिएको छ। कर्म त गर्नुपर्छ, तर मन सदैव भगवत चरणमा लगाउनुपर्छ। त्यही भएर त भनिन्छ आध्यात्मिकता भनेको नि बाहिरी स्वरूपलाई चेन्ज गर्नु, यो परिवर्तन गर्नु होइन, भित्रको मन परिवर्तन गर्नु हो। बाहिरको खोललाई त जति श्रृङ्गार गरे पनि जलेरै जान्छ हजुर, यसलाई श्रृङ्गार गरे पनि हुन्छ, बडो सजाउनुहोस् केही छैन, तर भित्रको मनलाई पनि उति नै सजाउनु, उति नै राम्रो बनाउनु। किन? सबकी उर अंदर ही बसे हु, जाने हु भाव कुभाव। भगवान यहाँ भित्र बस्नु भएको छ रे, अनि के लिएर बस्नु भएको छ? डायरी र पेन लिएर बस्नु भएको छ रे। जाने हु भाव कुभाव, भित्रको मनले के भन्छ? राम्रो चिताउँदैछ कि सोच्दैछ कि नराम्रो? बाहिर त मुसुक्क मुस्कुराउनु भयो होला, तर अर्काको लागि नराम्रो सोच्नु, कल्पना गर्नु पनि मानसिक पाप हो। त्यो पनि त नराम्रो, त्यसमा मनभित्र चित्तमा विकार ल्यायो नि त्यसले पनि। भला यो कलियुगमा यस्तो हुन त धेरै गाह्रो छ, धेरै कठिन छ यो कलियुगमा यस्तो हुनलाई, तर पनि कोसिस चाहिँ गर्न छोड्न भएन, कोसिस चाहिँ गर्ने। र संसारमा नि हजुरलाई परिवर्तन गराउन संसारको कोही व्यक्ति सामर्थ्यवान छैन यदि हजुरले चाहनु भएन भने। यदि हजुर परिवर्तन हुने इच्छा राख्नुभयो भने फेरि संसारको कोही सामर्थ्यवान छैन कि हजुरलाई बिगार्न। हेर्नुहोस्, स्वयं माथि विजय प्राप्त गर्न सक्नु पर्यो कि स्वयं माथि। सुन्दा कति सहज लाग्छ है, मै माथि त हो नि, मेरै त हो नि, मेरै मन, मेरै विचार, मेरै बुद्धि, मेरै शरीर, तर मेरो बसमा छैन। यो मन कस्तो चञ्चल छ भने नि, कस्तो चञ्चल छ म हजुरलाई बताउँछु।
शरीर त यहाँ हुन्छ, एकैछिनमा उडेर पुगिसक्छ कहाँ है? अहिले बिर्तामोड चोक पुग्नुपर्ने हो कि पथरी बजार पुग्नुपर्ने हो, एकैछिनमा पुग्छ, हो कि होइन? न त्यसलाई गाडी चाहिन्छ न सिटी सफारी चाहिन्छ, होइन? एकैछिनमा पुग्छ। सोच्यो मन पुगिहाल्यो, दौडिहाल्यो, कुदिहाल्यो। एक राजाले एउटा बाख्रालाई घाँस खुवाउँदै हुनुहुँदो रहेछ कि, पेटभरि घाँस खुवाउनु भएछ। एकछिनपछि यसो हरियो हरियो देखाउनु भएको फेरि आएर टोकिहाल्दो रहेछ, खाइहाल्दो रहेछ कि। यो बाख्रालाई त अगाउने त कहिल्यै बनाउन सकिँदैन रहेछ। तब राजाले भन्नुभएछ, ल कसले मेरो बाख्रालाई अगाउन सक्छ त्यसलाई म उपहार दिन्छु, इनाम दिन्छु भन्नुभएछ। अब बाख्राको जात नै त्यस्तै छ कि एकछिन अगाडि खाएको एकछिन पछाडि फेरि गएर हरियो देखायो भने खान टोक्न गइहाल्छ, भला थोरै खाला तर खाइहाल्छ। त के गरौँ त म यसलाई भन्ने लागेछ। जसले मेरो बाख्रालाई अगाउन सक्छ इनाम दिन्छु भनेपछि सबैजनाले भनेछ नि यो बाख्राले गर्नै सक्दैन त्यस्तो काम कसरी हुन्छ, खाइहाल्छ एकछिनमा हरियो भेट्ने बित्तिकै। एउटा भर्खर भर्खरको युवाले भनेछ म सक्छु महाराज। ल ठिक छ, तिमी यो बाख्रालाई अगाउने बनाएर लिएर आऊ, तर मैले अगाडि ल्याएर हरियो घाँस देखाउँदा पनि यसले नखाओस्, यसको पेट भरियोस्। ल भन, तिमी यो गरेर लिएर आउन सक्छौ? ती युवाले भनेछ सक्छु महाराज। गए, बाख्रा लिएर गएछन्, दिनभरि पेटभरि खुवाएर लिएर आएछ। महाराजले अब परीक्षा लिने बेला भयो, हरियो हरियो घाँस ल्याएर देखाउनुहुन्छ त बाख्रा पर पर भाग्छ, पर पर भाग्छ, बाख्रा त घाँस खाँदैन। तब सोध्नु भएछ तिमीले के गर्यौ यस्तो? युवाले भनेछन् पहिले इनाम दिनुहोस् अनि भन्छु, इनाम त दिन्छु भनेको हो। महाराजले इनाम दिनुभएछ। तब भनेछन् महाराज पहिले मैले यसलाई पेटभरि घाँस खुवाएँ, त्यसपछि मैले यसलाई हरियो हरियो घाँस देखाउँदै मुखमा कुट्दै गरेँ, हरियो घाँस देखाउँदै मुखमा पिट्दै गरेँ, पछि पछि त यसले हरियो घाँस देखायो कि पर पर भाग्न थाल्यो। पहिले त मैले यसलाई पेटभरि खुवाएँ। त्यस्तै हाम्रो मन पनि त्यस्तै छ। हेर्नुहोस्, भला यसको इच्छाहरू पूर्ति भएका होलान्, तर पनि त्यो मर्ने दिनसम्म लाउन पुग्ने लुगा छ दराजमा, हो कि होइन? छ नि, दराज खोलेर हेर्नु त अटाइ नअटाइ छ, लाउने बेलामा एउटै भेट्नुहुन्छ भन्नु त। मन यस्तै छ, यो बाख्राको जस्तै स्वभाव। हेर्नुहोस् कस्तो छ, सब थोक छ तर पनि मन कहिल्यै सन्तुष्टि छैन, कहिल्यै छैन। बडो सुन्दर भावले महाराज जनकले उदाहरण दिएपछि सुखदेवजी भन्नुभयो मैले बुझेँ महाराज, मैले बुझेँ, अब हजुरको जय होस् भन्नुभयो। त्यहाँबाट आउनुभयो र भागवत रूपी ज्ञान गङ्गा आज उनै सुखदेव जस्तो परमहंसलाई श्री व्यासजी महाराजले प्रदान गर्नुहुन्छ। यो भागवत, जुन भागवत सुखदेवजीले प्राप्त गर्नुभयो त्यो भागवत नै परीक्षित महाराजलाई श्रवण गराउनुभयो। तब यहाँ शौनकजीले प्रश्न गर्नुभएछ, यो परीक्षित भनेको को हो त फेरि, को नि परीक्षित? तब यहाँ सुतजीले भन्नुभयो अब महाभारतको प्रसङ्ग आउँछ। यहाँ हेर्नुहोस्, भागवत भनेको नि 17वटा पुराणको सार, 18 पुराण, 108 उपनिषदको सार, 4वटा वेदको सार हो भागवत। त्यही भएर सबै ग्रन्थको कथा यसमा आउँछ, महाभारतको पनि आउँछ। यो त्यो बेलाको समयको कुरा हो जति बेला दुर्योधनको जाङ तोड्ने गरी वज्र प्रहार गरेछन् भीमसेनले। दुर्योधन क्रोधित भएर बसेको थियो, त्यति बेला अश्वत्थामा नामका ऋषि गएछन् र भनेछन्, हेर तिमीहरू 99 भाइ मरेर तिमी एउटै मात्रै जिउँदो छौ, 5 पाण्डव 5का 5 जिउँदैछन्। तब दुर्योधनले भनेछन्, ल तिमीलाई आजबाट मैले प्रधान सेनापति बनाइदिएँ, तिमी गएर 5 पाण्डव मध्ये एउटाको शिर छेदन गरेर ल्याइदेऊ त मलाई। ल हुन्छ भनेर अश्वत्थामा त्यहाँबाट जान्छन्। रातिको समय थियो, रातिको समय त सुतेका हुन्छन्, यही बेला चाहिँ शिर छेदन गरेर लिएर आउँछु भनेर अश्वत्थामा शिविरमा गएछन्। अब शिविरमा जाँदा त्यही बेलामा चाहिँ भगवानले 5 पाण्डवलाई लिएर कहीँ अन्यत्र जानुभएछ। त्यहाँ 5 पाण्डवका 5वटा पुत्रलाई द्रौपदीले 5वटा बिस्तारामा सुताइदिनु भएछ। अश्वत्थामा गएर पाँचैवटाको शिर छेदन गरेर लिएर आएछन्। लिएर आउँदै थिए, पाल्कीमा सजाएर ल्याउँदै थिए। हेर्नुहोस्, भगवानको इच्छा बिना मृत्यु सम्भव छैन, यो कुरा ढुक्क हुनुहोला। मृत्यु हुनलाई पनि उहाँको इच्छा भएको दिन मात्रै हुन्छ। हामीलाई थाहा छ नि हजुर, यहाँ मध्ये कसलाई थाहा छ कि मेरो मृत्यु यो दिन हुन्छ, यति बजे हुन्छ? थाहा छ त कसैलाई? ल भन्नुहोस् त, कसैलाई थाहा छैन कि उहाँलाई थाहा छ। एउटा टुथपेस्टको पछाडि पनि एक्सपायरी डेट लेखेको हुन्छ, यति दिनमा एक्सपायर हुन्छ भनेर। मान्छेको त कहीँ ठप्पा लगाएको पनि छैन। कुन दिन जाने उसैलाई थाहा छ नि, हो कि होइन भन्नुहोस् त? उसैलाई थाहा छ। पठाउने पनि उयो, लाने पनि उयो। अनि जाने दिन त केही गरे पनि म जान्न भनेर पाइन्छ? हतार हतार चुकुल लगाएर कोठाभित्र बस्नुभयो, अब त मलाई कालले छुँदैन भनेर पाइन्छ होला र? जाने दिन त सुतेको ठाउँमा ओछ्यानमै आएर सर्पले टोकेर भए पनि जानु पर्यो। चारजना सँगै सुतेकोमा बिचकोलाई नै टोक्छ, किन भन्नुहोस् त? उसको जाने दिन आएको हो नि त। हामी भन्छौँ नि, कतिजनाले भन्ने गर्नुहुन्छ कि दुर्घटनामा परेर अकाल मृत्यु भयो, अकाल मृत्यु भयो भन्नुहुन्छ नि। काल नआई कसैको मृत्यु हुन्छ? हुँदै हुँदैन। काल नआई कसैको मृत्यु हुँदै हुँदैन, यो कुरा ग्यारेन्टी छ, ढुक्क छ भयो। भला उसको उमेर नपुगी मृत्यु भयो। हामी सोध्छौँ कि कलियुगमा मान्छेको आयु 100 वर्षको छ, अब 100 वर्ष नभए पनि वृद्ध भएर मरेको भए हुन्थ्यो भन्ने हाम्रो इच्छा हो, त्यो हाम्रो इच्छा हो। तर हरिको इच्छा के छ हामीलाई थाहा छ? थाहा छैन नि। काल आयो भने यो त भर्खरको रहेछ, यसलाई लानु हुँदैन भन्छ र? यो त गोरो मान्छे, यसलाई लानु हुँदैन भन्छ र? भन्दैन। हेर्नुहोस्, एउटा हिन्दी भजन छ कि बडो सुन्दर छ, साह्रै राम्रो भजन कि एक सन्तले लेख्नु भएको छ के, जगत में कोई ना परमानेंट, तेल चमेली चन्दन साबुन चाहे लगा लो सेंट, जगत में कोई ना परमानेंट। अरे जति जति सेवा गरे पनि केही हुनेवाला छैन अरे क्या आफ्नो शरीरलाई। भला राष्ट्रपति या जर्नल कर्नल चाहे हो लेफ्टिनेन्ट, जगत में कोई ना परमानेन्ट अरे। ल हेर्नुहोस् त, जो आए पनि जानै पर्छ अरे। यो धरती भनेको यो पृथ्वी भनेको छ नि मृत्यु लोक अरे। हामी जस्ता कति आयो होला है, कति गइसक्यो हो कि होइन भन्नुहोस् त? कति हामी जस्ता जन्मिए, कति मरिसके, यही धरतीले खाइसक्यो नि, यही भूमिले, यही माटोले। कति धेरै व्यक्तिले यही आफ्नो प्राण त्याग गरेका छन्, कति जन्मिँदैछन्, कति अझै मर्नु नै छ, यो निश्चित छ अरे। तर त्यही भएर त्यो बिचको जीवनमा चाहिँ म हजुरहरूलाई के अनुरोध गर्छु भने, जिन्दगी त सबैले जिउनुपर्छ, मर्नु पनि पर्छ, आएको पनि हो, मर्ने पनि हो। तर बिचको जीवन चाहिँ यदि अध्यात्मसँग जोडेर जिउनुभयो भने हजुर त्यति बेलै शान्ति प्राप्त गर्नुहुन्छ, जीवित छँदै। कसैको मृत्यु भयो भने हामी फेसबुकमा लेख्न भ्याइसक्छौँ नि, फलानाको आत्माले के प्राप्त गरोस्, शान्ति प्राप्त गरोस् भन्नुहुन्छ। तर म चाहिँ भन्छु नि, त्यसले त शान्ति पाइसक्यो। शान्ति कसलाई चाहिएको छ? हामीलाई चाहिएको छ, जिउँदोलाई चाहिएको छ। वास्तविक शान्ति हामीलाई चाहिएको छ, जिउँदोलाई। उसको मृत्यु भइसक्यो, अब त उसलाई त आगो लाउँदा पनि पोल्दैन हजुर, अब त्यसलाई दुख्दा पनि दुख्दैन, उसलाई त नबिच्छ घरमा, अब 4 बजे घरमा खाना पकाउन जानुपर्छ भन्दैन, उसको सक्यो अब। यसकारण जीवित छँदै जो अध्यात्मसँग जोडिन्छ नि, अध्यात्म भनेको फेरि मैले भन्छु, बार बार भन्ने गर्छु कि यो बाहिरी शरीर बाहिरी खोलसँग यसको सम्बन्ध छैन, भित्रको आत्मा र परमात्मासँगको सम्बन्ध छ। र यहाँ आज जे हुन्छ हरिको इच्छा बिना हुनै सक्दैन। मृत्यु आएको दिन त जानै पर्छ। एउटा दन्तीय कथा छ कि, यो भागवतजीसँगको कथा होइन, दन्तीय कथा म हजुरलाई सुनाउँछु। एकजना व्यक्ति रहेछन्, बिहान यसो उठेको अगाडि त यमराज आएको रहेछ क्या लिनलाई। तिम्रो समय भयो, अब 15 मिनट बाँकी छ, तिमी मसँग जाने हो भनेछ। अब ती व्यक्तिले सोचेछन् 15 मिनट त बाँकी छ, म के गरौँ, के गर्ने, अब समय छैन, जानै पर्छ। ल ठिकै छ, भर्खर उठ्दैछ, चिया पकाएर खान्छु एक कप भनेछ।
चिया पकाउन गएछन्, 2 कप चिया बनाएछन्, 1 कप चिया यमराजजीको लागि, 1 कप आफ्नो लागि। त्यो यमराजजीको चियामा चाहिँ निद्राको गोली हाल्दैछन्। यो खाएपछि त सुतिहाल्छ, त्यसपछि त म जानै पर्दैन भनेर। तब लगेर यमराजजीलाई दिए, पिउनु भयो चिया, यसो सुत्नुभयो बिस्तारामा। यमराजजीको डायरी पल्टाएर हेरेछन्, सबभन्दा माथि आफ्नै नाम छ। त्यो नाम मेटाएछन् र सबभन्दा तल लेखेछन्। अब ढुक्क भएर बसेछन्। 15 मिनट हुनलाई 2 मिनट बाँकी थियो, यमराजजी उठ्नुभयो। उठेर भन्नुभएछ, बाबु आजसम्म कति कतिलाई लिन गएँ, कसैले मेरो सेवा गरेन। यमराज भन्ने बित्तिकै डराइहाल्थ्यो, पर पर भाग्थ्यो। तिमीले त मलाई बडो सेवा गर्यौ, त्यही भएर म आज एक काम गर्छु। के काम गर्नुहुन्छ हजुर भनेको, आज म सबभन्दा माथि जसको नाम छ त्यसलाई उठाउँदिनँ, सबभन्दा तल जसको छ त्यसलाई उठाउँछु। अब बुझ्नुभयो नि, हुने दिन टर्ने रहेछ, भयो निश्चित, जानै पर्छ। यस कारण जीवनमा जुन अन्तिम दिन तोकिन्छ नि त्यो दिन जानै पर्छ। त्यो दिन यो उमेरको छु त्यो उमेरको छु होइन, कालले यो सानो यो ठुलो भन्दै भन्दैन। त्यही भएर समय रहन्जेल भगवान नाम चाहिँ लिइरहनु होला। नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ हो पुगिन्छ परम धाम,
जपौँ सधैँ हो पुगिन्छ परम धाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम। हरि बोल।
धूप र बाती अक्षता झोलीमा,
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 आयौँ हामी ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा,
आयौँ हामी हो ईश्वरकै खोजीमा,
आयौँ हामी हो ईश्वरकै खोजीमा,
आयौँ हामी ईश्वरकै खोजीमा।
आयौँ हामी ईश्वरकै खोजीमा।
कृष्ण कन्हैया लाल की। ईश्वरको नाम हो अमृत बराबर,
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 नारायण लैजाऊ न सरासर,
नारायण लैजाऊ न सरासर,
नारायण हो लैजाऊ न सरासर,
नारायण हो लैजाऊ न सरासर,
नारायण लैजाऊ न सरासर।
नारायण लैजाऊ न सरासर।
मर्ने चोला हो भन्दैन मायाले,
मर्ने चोला हो भन्दैन मायाले,
मर्ने चोला हो भन्दैन मायाले,
सानो ठुलो भन्दैन कालले।
सानो ठुलो भन्दैन कालले,
सानो ठुलो हो भन्दैन कालले,
सानो ठुलो हो भन्दैन कालले,
सानो ठुलो भन्दैन कालले।
सानो ठुलो भन्दैन कालले।
नारायण हो ईश्वरको प्यारो नाम,
नारायण हो ईश्वरको प्यारो नाम,
जपौँ सधैँ पुगिन्छ परम धाम।
जपौँ सधैँ पुगिन्छ परम धाम,
जपौँ सधैँ हो पुगिन्छ परम धाम।
जपौँ सधैँ हो पुगिन्छ परम धाम।